अर्थ सरोकार प्रस्तुत गर्दछ तथ्य र तर्क।
नमस्कार, तथ्य र तर्कमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। आजको तथ्य र तर्कमा हामी खास गरी शेयर बजारमा पछिल्लो समय लिमिटमा देखिएका विभिन्न समस्याका विषयमा खास चर्चा परिचर्चा र बहस गर्ने प्रयास गर्दैछौँ। र पछिल्लो समय शेयर लगानीकर्ताहरू माझमा ब्रोकर कम्पनीहरूले लिमिट दिँदैनन् वा खोलिदिन्नन् वा समयमा खोल्दैनन् वा समयमा दिँदैनन्। लिमिटका लागि बार बार फोन गर्नुपर्दा एकदम धेरै तनाव भयो, ब्रोकरले चाहिँ लिमिटका विषयमा एकदम धेरै दुःख दिए भन्ने गुनासोहरू एकदम धेरै व्यापक आइरहेका बेलामा ब्रोकरबाट लिमिट खुलाउने सजिलो उपाय छ। त्यो उपाय के हो भन्ने विषयमा आजको संवादमा हामी खास चर्चा गर्ने प्रयास गर्दैछौँ। र आज हामीसँग संवादका लागि कार्यक्रममा हुनुहुन्छ शेयर लगानीकर्ता सुशील कुमार महतो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुशीलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
जस्तो अहिले शेयर बजारमा दुई थरी कुरा छ, मैले अघि पनि भनिहालेँ, ब्रोकरबाट लिमिट लिने वा खुलाउने विषयमा चाहिँ अहिले पछिल्लो समय ब्रोकरहरूले लिमिट खोल्दैनन् भन्ने एउटा जनगुनासो एकातर्फ छ।
हजुर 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 हजुर
समयमा लिमिट खोल्दैनन्, त्यसका लागि फोन गर्नुपर्ने, वाट्सएपमा मेसेज गर्नुपर्ने, भाइबरमा सम्पर्क गर्नुपर्ने र त्यति गर्दा पनि समयमा लिमिट खुल्दैन भन्ने व्यापक गुनासो छ।
हजुर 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 खुल्दैन। हजुर हजुर हजुर
यो बिचमा चाहिँ तपाईँले आफै लिमिट गर्न खोल्न मिल्छ वा आफै लिमिट चाहिँ अटो एक्टिभ गर्न मिल्छ भनेर भनिरहनु भएको छ, खासमा यो के हो?
हजुर हजुर। यो के हो भन्दाखेरि यो लिमिट के छ भन्दाखेरि मैले लगभग लगभग हजुरको पहिला मेरो पनि लिमिट अटो खुल्दैन थियो। अनि मैले के छ भन्दाखेरि हजुरको यो त टिएमएसमा लिमिट अटो खोल्नुपर्ने हो। अनि पछि हजुरको धेरै गाह्रो भएपछि मैले खोज्दै जाँदाखेरि लिमिट अटो खुल्दो रहेछ भनेर मैले खोजेँ। हजुर के छ भन्दाखेरि मैले अहिले लिमिट अटो हजुरको 8-9 महिनादेखि कन्टिन्यू अटो खोलिरहेको छु मैले। अनि त्यसले गर्दाखेरि यो टिएमएसमा हजुरको अटो लिमिट अटो एक्टिभ हुन्छ जुनसुकै हालतमा
भनेको यो पुरानो एक्जिस्टिङ टिएमएसमै यो सुविधा छ।
छ छ छ हजुरको सबै टिएमएसमा छ। किन भन्दाखेरि यो टिएमएस हजुरको कुनै रिसर्चर साइन्टिस्टले बनाएको हो र त्यो टाइम साइन्टिस्टले के छ भन्दाखेरि यो टिएमएस के छ भन्दाखेरि ब्रोकरसँग हुँदाखेरि ब्रोकरसँग जम्मा 2000 1000 क्लाइन्ट हुँदैन, उसँग क्लाइन्ट थुप्रै हुन्छ, 2 लाख 3 लाख क्लाइन्ट हुन्छ। अब 2 लाख 3 लाख क्लाइन्टले 10% मात्र मान्छेलाई फोन गऱ्यो भने त्यो त 2 दिन 3 दिन पनि फोन उठ्दैन। त्यो अवस्थामा त धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ सिस्टम छ, अब हामीले युज गरेका छैनौँ।
यो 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 अटो लिमिट खोल्न मिल्ने यो जुन सिस्टम छ नि, यो विषयमा धेरैलाई थाहा नभएको हो कि नबताइएको हो कि के हो?
हजुर यो विषयमा त अब खासै म त्यो त भन्न सक्दैन, किन भन्दाखेरि अब के हो कस्तो सबैको बारेमा त भन्न सक्दैन, मेरो पर्सनल राय भन्छौँ। के छ भन्दाखेरि अब सकेसम्म अब या खोजेन या त कसैले चलाएन, मलाई गाह्रो पर्यो। मैले के छ भने सधैँ लिमिट माग्दाखेरि फोन गरेर फोन अब कहिले नउठ्ने, कहिले 2 घन्टा ढिलो हालिदिने। फेरि हामी रेगुलर ट्रेडर, अब रेगुलर ट्रेडरलाई फोन गर्दा सधैँ फोन गर्दा एउटै कामको लागि सधैँ फोन गर्ने कुरा त भएन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अनि हामी के छ भन्दाखेरि कुनै न कुनै सिस्टम त हुनुपर्ने हो। त्यो सिस्टम खोज्दै जाँदाखेरि मैले खोजेँ। हजुर मेरो एउटा रिसर्चर भएको कारणले अनि टिएमएसमा सिस्टम खोजेर निकालेको। यो
भनेको अहिले लिमिट खोल्नका लागि तपाईँले ब्रोकरमा फोन गर्नुहुन्न।
पर्दैन। म हजुरको ब्रोकरले के छ भन्दाखेरि जसले ब्रोकरले दिएको लिमिट म आफै एक्टिभ गरेर लिन्छु, उहाँले जुन लिमिट दिएको छ त्यसलाई रिएक्टिभ आफै गरेर लिन्छु म।
जस्तो यो चिज चाहिँ धेरैलाई थाहा नभएको चिज पनि हो वा धेरैलाई थाहा नभएको विषय पनि हो।
हजुर हजुर
अहिले कतिपय ब्रोकर कम्पनीहरूले चाहिँ अटो लिमिट अटो लिमिट भनेर कुरा उठाइरहेका छन्, त्यो चाहिँ पहिलेदेखिबाट थियो।
हजुर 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 हजुर। यो यो होइन, यो अहिले यो हाम्रो टिएमएस जुन दिन आयो त्यही दिनदेखि थियो सर, यो होइन कि आज आएको होइन। यो जुन दिन टिएमएस हजुरको हाम्रो वाइकोमा आयो, जुन सिस्टममा आयो त्यही दिनदेखि छ। यो आजदेखि कुनै नौलो कुरा होइन। अब हामीले चलाएन या त खोजेन त्यो हाम्रो गल्ती हो होइन। त्यो टिएमएसको के छ भन्दा टिएमएसमा नभएको होइन, टिएमएसमा पहिलादेखि थियो। जुन दिन टिएमएस बन्यो त्यही दिन हालेको होला यो हजुरको। किन भन्दाखेरि त्यो जुन रिसर्चरले हजुरको क्लाइन्टलाई सजिलो होस् भनेर बनाएको यो टिएमएस हो। अनि टिएमएस सजिलो होस् बनाउनको लागि के छ भन्दाखेरि सधैँ एउटा समस्या हालिदिने कुरा त भएन नि, दिनकै ब्रोकरलाई फोन गरौँ अनि गनगन गरौँ, त्यो त भएन नि त हजुरको।
तर कतिपय ब्रोकरका कर्मचारीले चाहिँ लिमिट खोल्नु पर्यो भने चाहिँ हामीलाई फोन गर्नु है, मेसेज गर्नु है भनेर भन्छन् नि, त्यो चाहिँ
हजुर हजुर। त्यो त के छ भन्दाखेरि सकेसम्म क्लाइन्टलाई हामीलाई नै खोजोस् भनेर यो त उहाँलाई पनि थाहा नहुन सक्छ, अब थाहा भयो भने त के छ भन्दाखेरि जसरी हजुरको के छ भन्दा उहाँले आफै एक्टिभ गर्नु किन फोन गर्नु पऱ्यो? जुन काम म आफै गर्न सक्छु भने त्यो ब्रोकरलाई फोन गरेर आवश्यकता छैन हजुरको। र फेरि ब्रोकरले मलाई गाइडलाइन जति लिमिट दिए आउँछ त्यति मात्रै एक्टिभ गर्ने हो नि त, हामीले थप त लिने कुरा भएन। या त मैले जसरी अब ब्रोकरले 1:1 दिएको छ कि 1:2 दिएको छ कि 1:3 दिएको छ त्यति नै एक्टिभ गर्ने हो। त्यो दिएको लिमिट हामी रिएक्टिभ गर्ने हो। यो होइन कि फेरि के छ भन्दाखेरि हामी आफ्नै हिसाबअनुसारले लिमिट म्याक्सिमम् बढाउने कुरा हुँदैन हजुर।
भनेको यसलाई अझै बुझाइदिँदाखेरि
हजुर म्याक्सिमम् भनेको त जसरी हामीले जुन ब्रोकरले जति लिमिट प्रोभाइड गराएछ, जसरी हामीले 10 लाख रुपियाँ ब्रोकरमा हालेका छौँ, या त हजुरको पैसा हाल्यो या त सेयर बेचेर हाल्यो दियो, 10 लाखको उसले 10 लाख लिमिट दिएछ कि 10को 20 दिएछ या 10को 30 दिएछ या या 10 को 40 दिएको छ। उसले 10 को 20 दिएको छ भने 10 को 20 हामी लिमिट एक्टिभ गर्न मिल्छ। अब एकचोटि दिएपछि दोहोऱ्याएर हामीले माग्नु पर्दैन, आफै एक्टिभ गर्न मिल्छ हजुरको। बाई एन्ड सेल गरेर जुन हाम्रो जुन त्यहाँ हजुरको सेटलमेन्ट सिस्टममा गएर अटो एक्टिभ हुन्छ हजुरको। त सिम्पल तरिका छ।
यो अब मौखिक रूपमा भन्दा पनि यसलाई चाहिँ कसरी गर्न सकिन्छ, किनभने यो धेरैलाई थाहा नभएको विषय पनि हो।
हजुर हजुर हजुर
कतिपयले सम्भवतः अटो एक्टिभ कसरी गर्ने भन्ने थाहा नभएका कारणले गर्दा पनि पछिल्लो समय अलिक बढी सामाजिक सञ्जालमा वा सेयर लगानीकर्ताको गुनासो अलिक बढी भएको हो कि भन्ने पनि देखिन्छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ सरसर्ती देखाउँदाखेरि वा कसरी गर्ने भनेर सिकाउँदाखेरि चाहिँ एकचोटि देखाइदिनु न तपाईँले पनि,
त्यही त यो हजुरले देखाउँदाखेरि यसमा दुई तिन थरीको हुन्छ सिस्टम। हजुरको दुई तिन तरिकाबाट खोल्न सकिन्छ। पहिला हजुरको लिमिट कुन तरिका कुन कस्तो छ, क्यास लिमिट छ कि half cash half non cash हो कि या फुल नन क्यास हो, त्यो हेर्नुपर्छ हजुरले। यदि हजुरको फुल नन क्यास छ भने अलिकति हिसाब अलिकति राम्रोसित गर्नुपर्ने हुन्छ र हाफ क्यास जसरी हजुरको पैसा बराबरको क्यास लिमिट छ र बाँकी जुन ब्रोकरले दिएको जुन नन क्यास लिमिट छ त्यस्तो भयो भने धेरै सजिलो हुन्छ। यदि फुल्ली क्यास लिमिट छ भने त हजुरको त्यसपछि त धेरै आसानीले लिमिट खोल्छ हजुरको। तर एकचोटि हजुर लिमिट खोल्न हजुरको एकचोटि दुईचोटि खोल्नु भयो भने हजुरको कहिले पनि लाइफ टाइम ग्यारेन्टी छ कि हजुरले ब्रोकरलाई फोन गर्नुहुन्न, यो फिक्स छ।
यसलाई यो कसरी गर्ने त्यो पनि हेरौँ न।
अब यो हजुरको यहाँ हामी के छ भन्दाखेरि पहिला सबभन्दा पहिला हामी अब टिएमएस लगइन गरेपछि होइन, अनि जसरी टिएमएस हामी जसरी खोल्यो नि हजुरको, जसरी अहिले हाम्रो के छ भन्दाखेरि यो टिएमएसमा हाम्रो के छ भन्दाखेरि अहिले हाम्रो जम्मा हजुरको 3,58,400 हजुरको 55 रुपियाँ छ र मेरो लिमिट छ 20 लाख हजुरको 2,210 रुपियाँको। अब मैले के छ भन्दाखेरि यो लिमिट अब मैले अब अझ मेरो लिमिट एक्टिभ गर्नु पऱ्यो भने थप लिमिट लिनु पऱ्यो भने कि ब्रोकरलाई फोन गर्नु पऱ्यो या खोल्नु पऱ्यो। अब खोल्नु पऱ्यो भने सिम्पल तरिका छ, या टिएमएसमा भएको सिस्टममा हजुरको गएर सिधै के छ भन्दाखेरि अहिले कहीँ जानु पर्दैन। पहिला हामी गएर हाम्रो फन्ड म्यानेजमेन्टमा जाने र हामी पहिला यो हेर्नुपर्छ कि हाम्रो लिमिट कुन छ, हामी लिमिटसँग हाम्रो लिमिट कुन छ, क्यास लिमिट छ कि नन क्यास छ कि हजुरको half cash half non cash छ, त्यो हेर्नुपर्ने हुन्छ। यदि हामीसँग फुल्ली नन क्यास लिमिट छ भने हामीलाई थोरै एमाउन्ट हजुरको कनेक्ट आइएफएसबाट पहिला पेमेन्ट हाल्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ हालेपछि के छ भन्दाखेरि हाम्रो यहाँ गएर हजुरको त्यो रिफन्डको लेटरमा गयो भने त्यहाँ देखिन्छ हजुरको कति क्यास छ कति नन क्यास छ। जसरी अहिले हाम्रो यहाँ 210 रुपियाँ क्यास लिमिट छ, कोलेट्रल युटिलाइज 16,17,000 हजुरको लिमिट हजुरको युटिलाइज छ हजुरको। अनि त्यसले गर्दाखेरि अब के छ भन्दाखेरि अब यहाँ हाम्रो जसरी 210 मात्र छ भनेपछि अब हामीलाई के अब जसरी त्यो सेटलमेन्ट गर्नलाई अलिकति लिमिट पैसा क्यास हाल्नुपर्ने हुन्छ। या त यहाँ हजुरको 5 लाख 7 लाख भयो भने धेरै इजी भयो, केही गर्नै परेन। तर त्यो चाहिँ ब्रोकरसँग माग्नुपर्छ या त हजुरको कनेक्ट आइएफएसबाट लोड गर्नुपर्छ। या त ब्रोकरले तपाईँको पैसा बराबरको क्यास लिमिट हालिदिन्छ, या त तपाईँ के छ भन्दा ब्रोकरले हाल्यो भने तपाईँ हालेन भने तपाईँ ब्रोकरसँग पैसा फिर्ता लिनु अनि आफ्नो पैसा जब कनेक्ट आइएफएस मार्फत फेरि हाल्नु ब्याङ्क मार्फत। त्यो हाल्नुभयो भने यहाँ सबै त्यो कनेक्ट आइएफएसमा त्यो क्यास लिमिटमा देखिन्छ। अनि क्यास लिमिटमा भएपछि तपाईँको सिम्पल हजुरको के छ भन्दाखेरि केही गर्नु पर्दैन, फन्ड म्यानेजमेन्टमा जाने हो। अनि फन्ड म्यानेजमेन्टमा गएर हजुरको फन्ड सेटलमेन्टमा जाने हो। फन्ड सेटलमेन्टमा गएर हजुरको अब यहाँ सेल इन्फर्मेसन छ, बाई इन्फर्मेसन छ र हजुरको नेट इन्फर्मेसन छ। सेलमा हाम्रो बेचेको देखाउँछ, जुन हाम्रो जुन बेचेको हिसाब किताब जति हुन्छ दुई दिनपछि हामी हाम्रो जुन हिसाब दबाईकोले पठाएपछि हाम्रो यहाँ आएर बसेको हुन्छ। अनि जुन हामी किने हुन्छ जुन तिर्नुपर्ने पैसा यहाँ बाईमा देखाइराखेको हुन्छ। अब हामी नेटमा गयो भने एक कुरेन्सी दुइटै बाई सेल दुइटै मिस गरेर एकै ठाउँमा ल्याइदिन्छ उसले। अनि एकै ठाउँमा ल्याएपछि हामी के छ भन्दाखेरि अब हजुरको जसरी अब हामीले जसरी अब बाई गरेका छौँ 9,12,902 रुपियाँ 91 पैसाको र सेल छ मेरो के छ भन्दाखेरि यहाँ 9,13,113 रुपियाँको, तकरिबन 210 रुपियाँ मेरो के छ भने लिन आयो। लिन आयो भने खुल्दैन, हामीलाई 10 रुपियाँ पनि या 5 रुपियाँ तिर्न आउनुपर्छ म्याचिङ गराउँदाखेरि। जसरी यसलाई हजुरको म क्लिक हजुरको यो दुइटासँग म्याचिङ गरायो भने तिर्न आउनुपर्छ, लिने आउनु हुँदैन। तिर्न आउनु पऱ्यो भने खुल्छ हजुरको। तिर्न आउनु पऱ्यो भने जसरी अब तिर्न आउनु पर्ने भने हजुरको त्यो सिस्टमले एक्टिभ गरिदिन्छ, लिनु पऱ्यो भने एक्टिभ गर्दैन, सिस्टम दिनु पऱ्यो भने एक्टिभ गर्छ। अनि त्यसले गर्दाखेरि जब तिर्नु पर्ने भयो भने जसरी हजुरको अब जसरी मैले त्यो जसरी अब जसरी दुइटा मात्र गरेँ, दुइटा मात्र जसरी यो त्यो गरिदिएपछि हजुरको जसरी गरेपछि यहाँ 210 रुपियाँ आयो, 210 रुपियाँ 86 पैसा लिन आयो, रिसिभर आयो। रिसिभर भएपछि हुँदैन। अब मलाई के छ भन्दाखेरि अब फेरि अर्को जसरी हामी कुनै अर्को पनि बाई गरेको छ भने त्योसँग म्याचिङ गराउनुपर्छ, अलिकति अर्को पनि थप्नु पऱ्यो। अनि त्यो गऱ्यो भने हामी अर्को यहाँ 2000को एउटा बाई गरेका छौँ। अनि यो हजुरको यो 9 लाख हजुरको 12,000को 902 रुपियाँको यो बाई भयो र अर्को यो सेलिङ हजुरको हाम्रो 9,13,113 रुपियाँको भयो। अब म्याचिङ गरायो भने मैले के छ भन्दाखेरि लिमिट हजुरको अब मैले 1863 रुपियाँ अब हजुरको पे गरेपछि लिमिट खोल्छ। या त हजुरको त्यो लिमिट अब त्यो हजुरसँग क्यास लिमिट छ भने 5 लाख 7 लाखको क्यास लिमिट छ भने त्यहीँबाट म्यानेज गर्ने भयो, यो कुरा पनि हाल्नु परेन। अब त्यो क्यास लिमिट छैन भने अब हजुरले क्यास पैसा कनेक्ट त्यो कनेक्ट आइपिएसबाट मात्रै लोड गर्नुपर्ने भयो। त्यो भयो भने के छ भन्दाखेरि अहिले म अब जसरी 1863 रुपियाँ भयो, अब यहाँ 2000 रुपियाँ लोड गर्छौँ। 2000 लोड भयो भने मेरो हजुरको 2210 रुपियाँ हुन्छ। अनि मेरो जसरी हजुरको बाँकी 300 मोटामोटी 37 रुपियाँ मेरो खतमै बस्छ। अब यो पैसा लोड गर्नलाई हामी पहिला सबभन्दा पहिला हजुरको हामीले फन्ड म्यानेजमेन्टमा गएर हजुरको कनेक्ट हजुरको कोलेट्रल लोडमा जानुपर्छ, हजुरको लोड कोलेट्रलमा जानुपर्छ। अनि हामी के छ भन्दाखेरि यहाँ हजुरको कनेक्ट आइपिएस युज गरेर हामी फन्ड पहिला लोड गर्नुपर्ने हुन्छ, फन्ड लोड गर्नुपर्ने हुन्छ। फन्ड लोड गर्नलाई के छ भन्दाखेरि हामी के छ भन्दाखेरि अहिले म 2000 रुपियाँ लोड गर्दैछौँ। लोड अब यहाँ जे लेखे नै हुन्छ हजुरको। अनि हजुरको यहाँ एक्टिभ गरेपछि यहाँ हजुरको हाम्रो कनेक्ट आइपिएसको कनेक्ट आइपिएस माग्छ। अनि हामी यहाँ आफ्नो कनेक्ट आइपिएसको हजुरको आइडी र पासवर्ड हजुरको लोड गर्छौँ। हामीले यो हालेपछि हाम्रो कनेक्ट आइपिएसको आइपी यहाँ अटो आयो। अनि अब हामी यो के गरेपछि अब हाम्रो यहाँ खातामा कनेक्ट आइपिएसको हाम्रो खाता यहाँ एकाउन्ट यहाँ एक्टिभ गर्नुपर्छ। अनि त्यसरी भयो। अब मेरो ओपिटी आउँछ। अब यति भएपछि मेरो 2000 रुपियाँ त्यहाँ क्यास लोड हुने भयो। 2000 रुपियाँ क्यास लोड भयो। अब मैले लोड गरेपछि 1-1.5 मिनट लाग्छ त्यो हजुरको सिस्टममा गएर त्यहाँ अपडेट गर्नलाई। अनि सिस्टममा अपडेट भएपछि यहाँ मेरो अहिले के छ भन्दाखेरि 20 लाख हजुरको 210 रुपियाँ लिमिट छ भने 20,02,210 रुपियाँ लिमिट हुन्छ। अनि त्यसपछि मैले त्यहाँ म्याचिङ गराएर सिम्पल हिसाबले हजुरको लिमिट अहिले 2 मिनट लाग्छ हजुरको। अब पहिला सर्वप्रथम पहिला हामीले त्यो पनि हेर्नुपर्छ हाम्रो लिमिट के छ भन्दाखेरि सकेसम्म ब्रोकरसँग क्यास लिमिट मागिराख्यो भने हजुरलाई यो दिनकै 2000, 3000, 5000 रुपियाँ हाल्नु पर्दैन। हजुरसँग 1 लाख 1.5 लाख पनि या त हजुरको ब्रोकरसँग माग्नु पर्यो या त कनेक्ट आइपिएसबाट लोड गर्नु पर्यो। ब्रोकरलाई दिने पैसा कनेक्ट आइपिएसबाट लोड गर्नु पर्यो। र सकेसम्म हेर्नु कनेक्ट आइपिएसमा लिमिट क्यास लिमिट छ कि छैन। कहिलेकाहीँ ब्रोकरले हजुरको त्यो लिमिट क्यास लिमिट हटाइदिनु पनि सक्छ। अनि त्यति बेला हामी भन्नुपर्छ के छ भन्दाखेरि हाम्रो लिमिट हजुरले क्यास लिमिट हटाउनु हुँदैन। किन भन्दाखेरि हामी हजुरसँग अब बरु हजुरले लिमिट दिनु नदिनु हजुरको इच्छाको विषयको कुरा भयो, तर लिमिट क्यास लिमिट मैले हालेको लिमिट नहटाइदिनु प्लिज। धेरै जसो समस्या पनि भएको छ के छ भन्दाखेरि ब्रोकरलाई हामी क्यास लिमिट हाल्यो भने अब अहिले त मैले मात्र चलाएको कारणले होला समस्या, तर सबै व्यक्तिले चलायो भने यो समस्या आउँदैन। मेरो दुई चार ठाउँमा भयो, मैले हालेको क्यास लिमिट पनि उसले जिरो गरिदियो सकेसम्म। किन भन्दाखेरि मैले हालेको क्यास लिमिट त मैले कुनै ठाउँमा हालेको लिमिट त लिमिट रहन दिनुपर्ने हो। अनि त्यसले गर्दा त्यो भयो भने अलिकति सजिलो हुन्छ हजुर। क्यास लिमिट हजुरको या त भएन भने ब्रोकरसँग माग्ने हो या त कनेक्ट आइपिएसबाट लोड गर्ने हो। जसरी नै हामीले ब्रोकरलाई आज न भोलि पैसा हालेकै हुन्छौँ, त्यो पैसा या त चेकबाट दिए हुन्छ या त कनेक्ट आइपिएसबाट लोड गरे हुन्छ। अघि चाहिँ हाम्रो थियो 20,0210 रुपियाँ 40 पैसाको लिमिट थियो भने अहिले हाम्रो लिमिट आएको छ भन्दाखेरि 20,02,210 रुपियाँको लिमिट आयो। अब मैले के छ भने 2000 रुपियाँ क्यास हालेपछि अब मैले के छ भन्दाखेरि फेरि यहाँ गएर फन्ड सेटलमेन्टमा गएर जाने। अनि के छ भन्दाखेरि यहाँ फन्ड सेटलमेन्टमा गएर अनि यहाँ हजुरको नेट इन्फर्मेसनमा गएर अनि त्यसपछि हजुरको यहाँ सिम्पल हिसाबले हजुरको यो तिनवटा क्लिक गर्यो, तिनवटा क्लिक गर्यो। अनि गरेपछि हजुरको अनि यहाँ मेक सेटलमेन्टमा गएपछि हजुरको लिमिट अब यहाँ हजुरको यहाँ ग्रिन हजुरको आउँछ एक्टिभ गर्नलाई। अनि त्यो भएपछि यहाँ कोलेक्टरमा गएर टिक लाउनु। अनि हजुरको के छ भन्दाखेरि यहाँ पेमेन्ट यहाँ जुन हजुरको माथिको जुन पेमेन्ट देखाएको हुन्छ यो 1863 रुपियाँ 45 पैसा यो हाम्रो सिस्टमको लागि मात्र हो। हजुरको हाम्रो यो लेजरमा इन्ट्री हुँदैन। लेजरमा त के छ भन्दाखेरि हामी ब्रोकरको लेजरमा छुट्टै अर्कै इन्ट्री हुन्छ हजुरको यो भयो। अनि त्यो गरेपछि हजुरको यसरी एक्टिभ भयो हजुरको। अब मेरो लिमिट हजुरको यहाँ हेर्नुभयो भने अब मेरो लिमिट क्यास लिमिट बाँकी भयो हजुरको 346 रुपियाँ 55 पैसा 95 पैसा। तर यहाँ मेरो लिमिट हेर्नुभयो भने अब मेरो लिमिट आयो हजुरको यहाँ 13,10,730 रुपियाँ लिमिट आयो। अनि फेरि अर्को एक्टिभ गर्नु पऱ्यो भने त्यसै गरे पनि हजुरको अरूसँग म्याचिङ गराएर हाम्रो कुन बाई एमाउन्ट बाँकी छ त्योसँग सेल एमाउन्ट म्याचिङ गराएर अनि खोलिने हो।
भनेको यति गरेपछि ब्रोकरलाई खबर गरिरहनु परेन, आफै पनि खोल्न सकियो।
परेन जसरी पऱ्यो। हामीलाई एकचोटि ब्रोकरले 20 लाखको लिमिट दिइसकेपछि अब ब्रोकरले लिमिट मलाई बाई गर्नलाई एक्सेस दियो, अनि मैले बाई गरेपछि उहाँ पेन्डिङ एमाउन्टमा बाई देखाइराखेको हुन्छ। अब मैले 2 दिन 3 दिन या त 4 दिनमा ब्रोकरको जुन रुल रेगुलेसन छ त्यो हिसाबले हामी सेल गर्छौँ नि हजुरको। अनि सेल गरेपछि 2 दिनपछि त हाम्रो हिसाब आउँछ सेलिङ गरेको। अनि सेलिङ गरेको हिसाबसँग बाइङको म्याचिङ गराएर खोल्ने हो। र सेलिङ हामी यो हिसाबले गर्नुपर्छ कि सकेसम्म हाम्रो किनबेचको कमिसन र ब्रोकर जुन हाम्रो जुन क्यापिटल गेन ट्याक्स लिएर सकेसम्म जुन बाइङ एमाउन्ट छ त्योभन्दा सेलिङ एमाउन्ट सकेसम्म 10 रुपियाँ भए पनि कम आउनुपर्छ।
त्यो तपाईँले चाहिँ थाहा कसरी पाउनुभयो?
यो के छ भन्दाखेरि मलाई हजुरको म त अब रेगुलर ट्रेडर भएपछि दिनकै लिमिट माग्ने त हजुरको लास्टै समस्या भयो। अब दिनकै फोन गरौँ ब्रोकरलाई, के छ भन्दाखेरि अब कुनै बेला ब्रोकर कुन मुडमा आउँछ, कुन बेला कुन अब त्यो कुन मुडमा आउँछ, कुन बेला के गर्छ त्यो थाहै हुँदैन।
उठ्दैन, कहिले फोन उठ्दैन।
अनि त्यसपछि अब दिनकै गर्नुपर्ने काममा के छ भन्दाखेरि यो त यसमा त के छ भन्दाखेरि लास्टै समस्या भयो भनेपछि अनि त्यसपछि हामी टिएमएस खोज्दै जाँदाखेरि हामी यहाँ फेला पाऱ्यो हजुरको यसरी यहाँ लिमिट खुल्दो रहेछ। अनि फेरि अब अलि रिसर्चर भएपछि मैले के छ भन्दाखेरि अब केही न केही त हुनुपर्ने हो यो टिएमएसमा त, किन भन्दाखेरि यत्रो ठुलो गल्ती त ब्रोकर त्यो टिएमएस बनाउने व्यक्तिले त गर्दैन, किनभने ब्रोकरसँग त 2 लाख 3 लाख क्लाइन्ट हुन्छ। अब 2 लाख 3 लाख क्लाइन्टलाई के छ भन्दाखेरि फोनै दिनकै फोन गर्नुपर्ने त यो त समस्या जटिल समस्या हो नि। त्यसले गर्दाखेरि अब यत्रो रिसर्च गरेर बनाएको टिएमएस बनाउने साइन्टिस्टले यत्रो सानो समस्याको सोल्युसन त नकुल राख्ने कुरा त भएन। त्यसले गर्दा समस्याको सोल्युसन त्यहीँ छ। अब हामी अलिकति एक दुईचोटि ट्राई गरेर खोल्नुपर्छ। अब कहिलेकाहीँ हामीले सुरुमै खोल्न सकेन भने दुईचोटि तिनचोटि यो भिडियो हेरेर हामी ट्राई गर्नुपर्छ। अनि हामी एकचोटि दुईचोटि खोलेपछि हजुरलाई यो ग्यारेन्टेड हुन्छ कि हजुरले कहिले पनि ब्रोकरलाई फोन गर्नुहुन्न। ब्रोकरले फोन गर्ने कन्डिसन त्यति बेला मात्र आउँछ जति बेला ब्रोकरले लिमिट हजुरको जिरो गरिदिन्छ। अब जिरो गर्नुको कारण त अब कि ब्रोकरलाई थाहा हुन्छ कि हजुरलाई थाहा हुन्छ। अब हजुरले टाइमली सेटलमेन्ट गर्नु भएन कि, या किनेर हजुरको बसिदिनु भयो कि, धेरै दिन हजुरको 1 महिना झुलाइदिनु भयो, 2 महिना झुलाइदिनु भयो कि, त्यसपछि मात्र हजुरको ब्रोकरको लिमिट जिरो गर्छ। या त हजुरको के छ भन्दाखेरि ब्रोकरले भन्यो 7 दिन, हजुरले बेचिदिनु भयो हजुरको 15 दिन लगाइदिनु भयो, त्यसपछि मात्र ब्रोकरले लिमिट जिरो गर्छ। अब त्यो लिमिट जिरो गरेपछि तपाईँको खुल्दैन। तर लिमिट हजुरले ब्रोकरले बाइदिए 10 लाख हजुरले हाल्नु भएछ, उसले 20 लाखको लिमिट दिएछ भने 20 लाखको लिमिट एनी टाइम हजुरको जहिले पनि खुल्छ। त्यो सेलिङ हजुरको जुन हजुरले बाइङ गर्नुभएछ त्यति एमाउन्टको सेलिङ गराएर अनि सेलिङसँग म्याचिङ गरायो भने खुल्छ।
जस्तो यो संवाद गर्नुभन्दा अगाडि हाम्रो अनौपचारिक गफ गाफका क्रममा पनि तपाईँले भन्नुभएको थियो, तपाईँ हेलिकप्टरका विषयमा पनि रिसर्च गर्नुभएको थियो, डेरी उद्योगका विषयमा पनि रिसर्च गर्नुभएको मान्छे चाहिँ सेयर बजारमा कसरी लाग्नुभयो?
हजुर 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 हजुर। के भयो भन्दाखेरि म एउटा व्यापारी र रिसर्चर पनि हो। पहिला सबभन्दा पहिला त मैले के छ भन्दाखेरि सुरुमा त स्कुल पढ्दाखेरि रिसर्चरै सोच भएको मान्छे, अब खालि अब बिना पैसा रिसर्च त हुँदैन। त्यसले गर्दाखेरि अलिकति म जब गरेर कुनै काम सिकेँ, हामी डेरी सम्बन्धी काम सिकेँ। अनि काम सिकेपछि त्यही डेरी सम्बन्धी मैले फ्याक्ट्री खोलेँ। अनि फ्याक्ट्री खोलेपछि त्यहाँ क्रमिक रूपमा रिसर्च गर्दै गएँ। त्यहाँ मैले के छ भन्दाखेरि एउटा दुईवटा प्रोडक्ट यस्तो पनि बनाएको छु कि डेरीलाई त्यसले धेरै बेनिफिट गराएको छ। रिसर्च गरेर त्यो सकेसम्म सायद हजुरको नेपालमा मै मात्र होला, अलरेडी अहिले मार्केटमा बिक्री पनि भइरहेको छ, राम्रो त्यसले मलाई राम्रै इन्कम गराएको छ। अनि अब सँगसँगै अलिकति अलिकति अरू पनि डिफ्रेन्स गरौँ भनेर मैले हेलिकप्टर पनि रिसर्च गरेँ। हेलिकप्टर सम्बन्धी पनि रिसर्च अहिले पनि जारी नै छ। रिसर्च अब 2 महिना 4 महिना या 2 वर्षमा सम्भव हुँदैन, कहिलेकाहीँ 10 वर्ष पनि लाग्न सक्छ।
हो,
त्यसले गर्दाखेरि रिसर्च अहिले जारी छ। र अलिकति व्यापार डाउन भएपछि आर्थिक अवस्था अलिकति गाह्रो भएपछि मैले सेयर मार्केटमा आयो। अनि सेयर मार्केटमा आएपछि के छ भन्दाखेरि सेयरको अब यसो सेयर कारोबार गरौँ न भनेर सिक्दै गएपछि पहिला त्यति त खासै धेरै गर्दैन थियो। लगभग सेयर मार्केटमा लागेर त 3-4 वर्ष भयो, 4 वर्ष भयो। तर अलिकति राम्रैसित हजुरको 11 बजीदेखि लिएर 3 बजीसम्मै बस्ने हिसाबले मोटामोटी मैले 1.5 वर्षदेखि फुल्ली रूपमा लागेको छु। अनि ट्रेडर बनेको।
ट्रेडर बनेको भनौँ न,
अनि ट्रेडर बनेपछि के हुन्छ भन्दाखेरि अनि ट्रेडरको सबभन्दा ठुलो समस्या अहिले के छ भन्दाखेरि ब्रोकरको टाइमले लिमिट नआएको र अब के छ भन्दाखेरि अब अनि सेलिङ गरेपछि ब्रोकरले लिमिट हालिदिने। अब सेलिङ गरेपछि लिमिट हाल्यो भने के हुन्छ भन्दाखेरि हजुरको अब तल मूल्यमा बेच माथि मूल्यमा किन। अब हामी त 2 रुपियाँ ब्रोकर मार्केटमा कमाउनु आएको हो नि त, हजुरको दिनकै डुबाउन त आएको होइन हामीले। त्यसले गर्दाखेरि हामी के छ भन्दाखेरि सकेसम्म कसरी लस कम गर्न सकिन्छ त्यसमा फोकस हुने हो नि त हजुरको। अब बिस्तारै मैले तलबाट बाई गर्दै गएँ र माथि सेल गर्दै गएँ भने हेभी लस त हुँदैन। भाइदी मैले 5 रुपियाँ 10 रुपियाँ मात्र फरकमा मूल्यमा सामान बेच्न सक्यो भने त कमसेकम हाम्रो दिनको 5,000 रुपियाँ त आयो नि त हजुरको। हो, 5,000 10,000 पनि कमायो भने त हाम्रो कमसेकम ट्रेडरलाई त बाँच्ने आधार त भयो। तर यहाँ के छ भन्दाखेरि सेलिङ गरेपछि मात्र लिमिट दिने, त्यो भएको कारणले हामीलाई हेभी अलिकति धेरै लस भएको। अनि लस भएपछि हामी खोज्दै गयो। अनि खोजेपछि त्यो भनाइ छ एउटा के छ भन्दाखेरि आवश्यकता आविष्कारको जन्नी भने जस्तो मलाई गाह्रो पऱ्यो अनि मैले खोजेपछि निस्क्यो। अब यो अरूलाई थाहा छ कि छैन मलाई त्यो विषयमा थाहा भएन, तर मलाई जहाँसम्म देखेको हिसाबले अहिलेसम्म थाहा नभएको कारणले एकचोटि सबैलाई भनिदिउँ अनि गएपछि सबैलाई सजिलो हुन्छ।
जस्तो मान्छे चाहिँ कि त पढेर जान्ने हुन्छ कि त पढेर जान्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँ चाहिँ सेयर मार्केटमा पढेर जान्ने हुनुभयो।
हजुर हजुर गर्दै गरेको।
यो तपाईँको अनुभवले चाहिँ के भन्छ? खासमा बजारमा तपाईँ 2-2.5 वर्षदेखि एक्सट्रिम यो ट्रेडरै बनेर बजारमा लागिरहनु भएको छ।
हजुर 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 हजुर।
यो मार्केटमा चाहिँ ट्रेडरले गर्ने गल्तीहरू चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यहाँ ट्रेडरहरूले गर्ने सब गल्तीहरू थुप्रै छ, त्यो त भनेर साध्य छैन। किन मेजर गल्तीहरू के छ भन्दाखेरि मेन हजुर के छ भन्दाखेरि जुन हजुरको अब जुन ठुलाको ट्र्यापमा परिन्छ, सबभन्दा ठुलाको ट्र्याप भनेको अपवाहमा परिन्छ।
जस्तो मेजर गल्तीहरू चाहिँ जस्तै
अब यो कम्पनीको मूल्य यति जाँदैछ अरे, त्यो आधारमा हामी बाई सेल गरिदिन्छौँ, आफ्नो आधार लाउँदैनौँ। यहाँ मार्केटमा कसैले कसैलाई पैसा कमाइदिँदैन आएको छैन, आफ्नो पैसा आफैले कमाउनुपर्छ।
छैन।
कुनै पनि हालतमा कुनै व्यक्तिले भनेर कसैले पैसा कमाइदिँदैन, जहाँसम्म मलाई थाहा भएको अनुसारले। त्यसले गर्दाखेरि अब के छ भन्दाखेरि अरूको ट्र्यापमा पर्ने व्यक्ति त 100% लस गर्ने नै हो। अनि हामी आफ्नो हिसाबले, आफ्नो लजिक हिसाबले अलिअलि ट्रेड गऱ्यो भने जसरी हजुरको कुन कम्पनी कस्तो छ, कुन अवस्थामा छ, यो हजुरको कम्पनी कुन कारणले घट्या हो, कुनै नीतिगत कारणले घट्या हो कि या त ब्रोकरले त्यो अपरेटरले प्रोफिट बुक गरेर घट्या हो कि या त अपरेटरले घटाएको हो कि, कम्पनी घट्नुमा आफै घट्दैन, कुनै नीतिगत चेन्ज भएपछि घट्ने हो। जसरी कुनै हजुरको अब कुनै गाइडलाइन जारी भयो, जस्तै 4-12 को नीति भयो, या त हजुरको माइक्रो फाइनेन्स सम्बन्धी 15% क्याप भयो, अब त्यस्तो नीति भयो भने नीतिगत कारणले घटेको मार्केट हुन्छ। एउटा के हुन्छ भन्दा प्रोफिट बुकिङ हुन्छ। अब कुनै 250, 300, 400% या त 500% या त कति पर्सेन्ट बढ्छ, त्यसपछि जुन प्रोफिट बुकिङ हुन्छ त्यो कारणले पनि घट्या हुन्छ। अब त्यसमा हामी पऱ्यो भने धेरै गाह्रो हुन्छ। अनि एउटा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ट्रेडरलाई ट्र्याप गर्नलाई पनि घटाएको हुन्छ। ट्रेडरलाई ट्र्याप गर्नलाई घटाएको हुन्छ, के छ भन्दाखेरि अलिकति बढाउने अनि त्यहाँ घटाउने, अनि त्यसपछि ट्र्यापरलाई एकचोटि ट्र्याप गरेपछि भगाएपछि त्यसपछि मार्केटलाई अप लाउने, अनि त्यो भयो भने अलिकति सजिलो हुन्छ अपरेटरहरूलाई। अनि त्यस्तो पनि हुन्छ हजुरको। त्यसले गर्दाखेरि त्यो हामीले त्यो पत्ता लगाउनु पर्ने हुन्छ कस्तो कन्डिसन चाहिँ के छ भनेर।
जस्तो यहाँ चाहिँ अहिले पछिल्लो समय मार्केटमा आउनेहरू जस्तो नयाँ पनि ट्रेडरै बनेर आइरहेको अवस्था छ।
हजुर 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 हजुर
बजारमा छिर्न बित्तिकै चाहिँ म ट्रेडर हो भन्ने वा ट्रेडरले जसरी बजारमा एकदम ट्रेड गर्ने त्यो प्रचलन पनि छ एउटा बजारमा चाहिँ।
हजुर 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 हो हो
यो प्रवृत्ति भनौँ, यो प्रवृत्तिका कारणले गर्दाखेरि धेरैले मार्केटमा लस खाइरहेको अवस्था पनि छ।
हो हो हजुर हजुर हजुर।
गर्नुपर्ने चाहिँ के रहेछ खासमा?
गर्नुपर्ने के छ भन्दाखेरि अब हामी मार्केटमा आइसकेपछि ट्रेड त गर्नै पर्छ। अब जसरी के छ भन्दाखेरि बजारमा आइसकेपछि किनबेच नगरिकन त सिक्दैन। किनबेच गर्नलाई त पहिला त हामी कि अलिकति प्रोफिट कि लस गर्नै पर्छ, त्यो त नर्मल कुरा हो। तर के छ भन्दाखेरि हामी कुन हिसाबमा किनबेच गरेको त्यसमा पनि फोकस गर्नुपर्छ। हाम्रो पोर्टफोलियो कति पर्सेन्टले ट्रेडमा युज गरिरहेछ। जसरी मेरै कुरा गर्नुभयो भने मैले पोर्टफोलियोको 50% इन्भेस्ट गरेर बसेको छु। 50% यस्तो कम्पनीमा इन्भेस्ट गरेर बसेको छु, धेरै धेरै तलमाथि हुँदैन। अनि 50% पोर्टफोलियो ट्रेड गरिरहेछ। अनि 50% पोर्टफोलियोमा पनि तपाईँ कति पर्सेन्टको दरले कति 1:2 गर्नुहुन्छ कि 1:3 गर्नुहुन्छ कि 1:4 गर्नुभएको छ कि 1:5 गर्नुभएको छ, त्यसमा पनि डिपेन्ड गर्छ। धेरै हाई रिस्क लिएर ट्रेड गर्नुहुन्छ भने हजुरको लसेस हुने चान्स धेरै हुन्छ। भाइदिवे हजुरले अब हजुरको ट्रेडिङ एमाउन्ट छ, हजुरको बाइदिवे हजुरको 10 लाखको ट्रेडिङ एमाउन्ट छ, हजुरले अब 1:4 भनेपछि 40 लाखको लिमिट लिएर चलाइदिनु भयो भने त 30% लस पनि तपाईँको पोर्टफोलियो जिरो भयो। ट्रेडिङ एमाउन्ट इन्भेस्टिङ त बच्छ तर ट्रेडिङ त जिरो भयो। त्यसले गर्दाखेरि सकेसम्म तपाईँ नयाँमा आउनुहुन्छ भने सकेसम्म कम एमाउन्टमा ट्रेडिङ गर्नु, सकेसम्म 1:2 गर्नुभयो भने त्यो पनि हजुरको अब नयाँको लागि धेरै नै हो, तर 1:2ले जति पनि पुग्छ। त्यो अब 1:2 को लिमिटले ट्रेड गर्नुभयो भने हजुरको पोर्टफोलियो के छ भन्दाखेरि लगभग लगभग 80% 90% टुट्दाखेरि त्यसपछि मात्रै पोर्टफोलियो हजुरको जिरो हुन्छ ट्रेडिङ एमाउन्ट। अनि त्यतिसम्म टुट्दाखेरि तपाईँ के हेरेर बस्नुभयो त्यो पनि आफूले पनि ख्याल गर्नुपर्छ नि त। अनि फेरि के हुन्छ भन्दाखेरि अब अहिले अधिकांश समस्या के छ भन्दाखेरि अब किन्यो, अब के छ भन्दाखेरि फसेपछि अब बेचेपछि ब्रोकरले लिमिट दिँदैन कि भनेर सबभन्दा टाउको त्यो हुन्छ। त्यसले गर्दाखेरि बरु राखौँ अनि पछि बेचौँला, जहिले साउ निस्किन्छ त्यसपछि बेचौँला, दिए दिन्छ नदिए नदिन्छ भनेर। त्यसले गर्दाखेरि अब यो हजुरको लिमिट जुन खोल्ने सिस्टम भएको कारणले ट्रेडर धेरै ट्र्याप हुँदैन। किन भन्दाखेरि जब मलाई थाहा छ कि म आज किन्यो, मेरो कुनै गल्ती भयो, म 2 दिन 3 दिनमा बेचिदिन्छौँ या सकेसम्म मेरो भएको खाताको माल बेचिदिन्छौँ, खातामा भएको हाम्रो जुन कम्पनी छ त्यो बेचेर अनि हामी जुन अब 5 दिनपछि फेरि रिइन्ट्री गर्छौँ। आफै एक्टिभ गरेपछि ब्रोकरलाई फोन गर्नु परेन नि त, सर हजुरको लिमिट एक्टिभ गरिदिनु पऱ्यो, सजिलो भयो।
सजिलो भयो। यो ट्रेडरले खास गरी मार्केटमा बजारमा पाउने दुःख चाहिँ के रहेछन्? जस्तो गर्ने गल्ती त एउटा भयो, गर्नुपर्ने के रहेछ भन्ने अर्को चिज भयो, पाउने दुःख चाहिँ के रहेछन्?
हजुर हजुर। दुःख सबभन्दा ठुलो दुःख भनेको सेलिङ गरेपछि ब्रोकरले लिमिट हालिदिने। किन भन्दाखेरि जो ट्रेडर बाइदिवे अब हजुरले भन्नुभएको छ 7 दिन 5 दिन या त हजुरको 10 दिन, कुन हजुरले कुन गाइडलाइन भनेर ट्रेडरलाई लिमिट दिनुभएको छ, हजुरले केही न केही भनेर लिमिट दिनुहुन्छ। अब त्यो गाइडलाइन अनुसारले बाइदिवे क्लाइन्टले के छ भन्दाखेरि अब लिमिट बाई सेल गरिरहेछ भने लिमिट अलिकति पहिला खोलिदियो भने अलिक सजिलो हुन्छ। या त ट्रेडरले पनि हेर्नुपर्छ, जसरी मलाई ब्रोकरले 10 लाखको लिमिट दिएछ भने म 5 मात्र युज गर्छु, 5 म हजुरको 7 दिनपछि युज गर्छु। किन भन्दाखेरि पुरै लिमिट इस्तेमाल गर्ने त कुरा भएन। 5 लाख पहिला युज गर्छु, 5 लाख हजुरको 7 दिनपछि जुन दिन उहाँले जुन लास्ट टाइम भनेको छ त्यो टाइम हजुरको त्यो दिन म बाई गर्छु, त्यो बाई गर्छु, यो सेल गरिदिन्छु, उहाँको पुरानो पेमेन्ट आइसक्यो, नयाँ मैले फेरि लिइसक्यो। त्यो भयो भने ब्रोकरलाई पनि खासै लोड भएन, खासै गाह्रो पनि भएन, पुरानो पेमेन्ट आइसक्यो, नयाँ लिइसक्यो।
उहाँले ब्रोकरले हामीलाई लिमिट दिनु भनेको हजुरको कमिसनको लोभले हो, अरू कुनै खासै छैन। हाम्रो प्रोफिट लससँग उहाँको कुनै सरकार छैन। हामी कमाओस् या डुबोस् भने त्योसँग कुनै सरकार छैन। उहाँलाई हामीलाई लिमिट प्रोभाइड गराउनुको एउटै उद्देश्य छ, थोरै भए नि कमिसनको लागि कमिसन आइन्छ र अलिकति हामीलाई पनि बाँच्ने आधार हुन्छ भनेर र मार्केट पनि अलिक चलायमान हुन्छ भनेर, न त अरू कुनै पनि त्यस्तो कारण छैन हजुरको।
यो बजारमा आउने एकदम फ्रेस नयाँ लगानीकर्ताहरूलाई चाहिँ टिप्स दिनु पर्यो भने के सजेस्ट गर्नुहुन्छ वा के भन्नुहुन्छ?
बजारमा आउने नयाँ लगानीकर्तालाई टिप्स दिनु पर्यो भने सबभन्दा पहिला तपाईँ आफ्नो मनले गर्नु, कसैको कुरा नसुन्नु। बरु आफ्नो मनले गऱ्यो भने म डुबेको छु भने मैले आफ्नै गल्तीले डुबेँ नि त हजुरको। कसैको भन्ने सुनाइको आधारमा कुनै व्यक्तिले म यति पुर्याइदिन्छु, कुनै व्यक्तिले उति पुर्याइदिन्छु भने त्यसको आधारमा नजानु। त्यसको आधारमा गयो भने तपाईँ डुब्ने नै हो। किन भन्दाखेरि यहाँ कोही कसैको लागि पैसा कमाइदिन आएको छैन, सबैले आफ्नै पैसा कमाउन आएको छ। त्यसले गर्दाखेरि सकेसम्म र हल्लाको पछि अलिक कम लाग्नु। हल्ला त्यति बेला आउँछ जति बेला डुब्ने बेला आउँछ, जहाँसम्म मेरो अनुमान। अब मेरो
भनेको हल्ला धेरै आयो भने चाहिँ म डुब्ने बेला आयो भनेर बुझ्नु पर्यो।
किन भन्दाखेरि उसको पछि लाग्यो भने डुब्ने बढ अलिक डर बढी हुन्छ। यो मेरो पर्सनल राय हो। अब यसमा हुनसक्छ कसो सबैको आफ्नो आफ्नो राय होला, अब मैले कतिपय कुरा गल्ती पनि भन्न सक्छु, यो मेरो पर्सनल राय हो। जसरी त्यसले गर्दाखेरि सकेसम्म कुनै व्यक्ति विशेषको पछि लाग्नु भयो भने आज न भोलि तपाईँ जहाँसम्म स्वाहा नै हुने हो।
अनुभवका हिसाबले हेर्ने हो भने तपाईँसँग सेयर मार्केटको पनि अनुभव राम्रै छ, डेरीसँग सम्बन्धित अनुभव पनि राम्रै छ, तपाईँ हेलिकप्टरको विषयमा रिसर्च पनि गर्दै हुनुहुन्छ, बिजनेसको अनुभव पनि राम्रो छ।
हजुर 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 हजुर।
यो तुलनात्मक रूपमा चाहिँ सेयर बजार ठिक रहेछ कि डेरी वा अन्य व्यापार बिजनेस ठिक रहेछ?
यहाँ के छ भन्दा व्यापारमा हजुरको त्यति तलमाथि धेरै उतार चढाव हुँदैन। व्यापारमा एउटा त्यो फाइदा छ र हजुरको रेगुलर थोरै आइराखेको हुन्छ। तर सेयर मार्केटमा अलिक धेरै उतार चढाव भएको कारणले यहाँ हजुरको अलिक चाँडै धनी बनिन्छ भने पनि चाँडै भिखार पनि हुन टाइम लाग्दैन, यहाँ चाँडै बाटोमा पनि ल्याइदिन्छ। त्यसले गर्दाखेरि यहाँ अलिकति अलिकति सम्झेर गर्नुपर्ने हुन्छ, खेल्नुपर्छ, सम्झेर पनि रिसर्च लगानी गर्नुपर्छ र अलिकति यस्तो कम्पनीमा रिसर्च गर्नु लगानी गर्नुपर्छ कि सकेसम्म मैले किनेको कम्पनी अरूलाई प्रफिट त गइरहेको छैन त्यो पनि ख्याल गर्नुपर्छ। यदि मैले किनेको कम्पनी कसैलाई प्रफिट भएको छ भने मलाई लस हुन्छ, यो फिक्स छ। मैले किनेको कम्पनी कसैलाई 300% प्रफिट हुन्छ भने मलाई 200% लस हुने चान्सेस छ, जहाँसम्म मेरो अनुमान।
बजार त एउटाले कमाउँदा अर्कोले गुमाउने।
कमाउँछ त्यो त हो, त्यो त हो, तर अलिकति आफू अलिकति सेफ भएर खेल्नुपर्छ। मैले एज अ नयाँ लगानीकर्ताको हिसाबले भनेको त्यो मार्केटमा अब हजुर मार्केटमा त मार्केट तलमाथि स्क्रिप्ट तलमाथि जाने कुरा त नर्मल हो त्यो त। अब स्क्रिप्टबाट मार्केट त जुन एक ठाउँमा त बस्दै बस्दैन, स्टक मार्केट भनेको त एक ठाउँमा जुनसुकै हालतमा बस्दैन। एक ठाउँमा बस्नलाई या त लसबाट या त प्रफिटबाट बस्नलाई त बेचेर क्यासमा राख्नुपर्छ ब्याङ्कमा।
यो बजार अनुभवमा तपाईँले सम्झिनु पर्दा चाहिँ एकदम धेरै उत्साहित वा खुसी भएको क्षण वा एकदम धेरै निराश हुनु परेको त्यस्तो कुनै क्षण छ?
त्यस्तो त खासै मलाई छैन। म एउटा जे भए पनि म स्टडी रिसर्चर भएको कारणले यो घट्यो पनि के कारणले घट्यो र बढ्यो पनि के कारणले बढ्यो भन्दाखेरि त्यो सिक्ने जिज्ञासु स्वभाव भएको कारणले मलाई धेरै घटे पनि खासै अप्ठ्यारो फिलिङ हुँदैन, धेरै बढे पनि मात्तिँदैन। म त के सिकिरहेछ भने त्यसमा म फोकस गर्छु। किन भन्दाखेरि सकेसम्म मेरो टार्गेट हुन्छ दिनमा आज निस्कियो भने केही न केही सिकिन्छ कि भन्ने उद्देश्यले मात्र ननिस्किन्छु म। रिसर्चर भएको कारणले थोरै कि के सिकिन्छ, मार्केट सम्बन्धी सिकिन्छ कि कुन समय चाहिँ जे भए पनि थोरै न थोरै सिक्ने उद्देश्यले निस्किन्छौँ हामी मार्केटमा।
अब हामी बजारकै कुरा गरिरहेछौँ, ट्रेडरकै कुरा गरिरहेछौँ, लिमिटकै कुरा गरिरहेछौँ।
हजुर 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 हजुर।
यो साना ट्रेडरका लागि चाहिँ यो लिमिट खोल्ने भन्ने विषय चाहिँ उपयोगी छ?
होइन, लिमिट त साना ट्रेडरको लागि उसलाई ब्रोकरले दिएको थप लिमिट पो उसले खोल्न मिल्दैन, आफ्नो पैसाको लिमिट त खोल्न मिल्छ नि त हजुरको। जसरी हामीले 10 लाखको 10 लाख हामीले क्यास पैसा हाल्यो हो, 10 लाख क्यास पैसा हालेपछि ब्रोकरले आफ्नो बिच बाइदिवे म अनुकूल छैन भने उसले थप लिमिट दिँदैन, थप जुन नन क्यास लिमिट उसले दिँदैन। जसरी उसले अब 10को आफ्नो कसैलाई 10 दिन्छ, 10 आफ्नो थपेर 20 दिन्छ, कसैलाई 30 दिन्छ, कसैलाई 40 दिन्छ। तर मलाई 10को 10 त मलाई कसैले रोक्न पनि रोक्न सक्दैन नि त हजुरको। त्यति बराबर पनि मैले खोल्न सक्छु नि त हजुरको, त्यति बराबरको पनि लिमिट आफूले खोल्नु हजुर। किन त्यसको लागि पनि किन एकचोटि हालियो कुनै टाइपबाट त्यो खुल्छ, भोलि अर्कोचोटि हामी आफै खोल्ने हो, ब्रोकरलाई फोन गर्नु पर्दैन। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि तपाईँ ब्रोकर मार्फत धेरै निर्भर भएन, ब्रोकरको फोन गर्नुपर्ने। जसरी हजुरको मैले इडेस गर्नलाई कुनै व्यक्तिलाई फोन गर्नु पर्दैन त हजुरको, आफैले इडेस गर्छु नि। इडेस गरेन भने त 24 घन्टापछि त फाइनल त हामीलाई लाग्ने हो नि त हजुरको। त्यस्तै गरी लिमिट पनि हामी आफैले खोल्ने हो। सिम्पल तरिका छ हजुरको के छ भन्दाखेरि ट्राई गर्नु, हजुरको दुईचोटि तिनचोटि ट्राई गर्नुभयो भने 100% खुल्छ। अनि खोलेपछि के छ भन्दाखेरि तपाईँले कहिले पनि ब्रोकरलाई मलाई लिमिट पुगेन, लिमिट हालिदिनु भन्नु पर्नु पर्दैन। जब एकचोटि ब्रोकरले तपाईँलाई लिमिट दिएन भने अर्कोचोटि दिए भने तपाईँ सोध्नुपर्छ नि त, किन दिनुभयो, अस्ति मलाई दिनु भएन, अस्ति मैले 10 लाख हाल्दाखेरि तपाईँले दिनु भएन, आज के कारणले दिनुभएको छ।
एकाएक परिवर्तन के भयो? जसरी म क्लाइन्ट बाइदिए अलिकति म राम्रो विश्वासलु क्लाइन्ट छैन भने ब्रोकर त बिना कुनै ग्यारेन्टी हजुरको चेक या त हजुरको उसको खातामा डिपी छैन भने त हतपत लिमिट प्रोभाइडै गराउँदैन। तपाईँको जति पैसा त्यति मात्र लिमिट दिन्छ। अब उसको हामीले के छ भन्दाखेरि उहाँको खातामा अब सेयर हालिदिएको छ उहाँको डिपीमा, अनि के छ भन्दाखेरि मैले ब्ल्याङ्क चेक दिएको छ, चेक दिएको कारण जसरी एमाउन्टको चेक काटेर दिएको छ भने त हामीलाई एउटा कुनै ग्यारेन्टेड पेपर या हजुरको धरौटी राखेर दियो हो नि त ब्रोकरले लिमिट। त्यसपछि त्यति बराबरको लिमिट हामी त जसरी उहाँले एकचोटि दिनुभयो त्यही लिमिट हामी दिनकै पछि फेरि माग्ने कुरा त भएन नि त हजुरको। त्यसै लिमिट हामी अटो एक्टिभ गर्ने हो नि त हजुरको। त्यसले गर्दाखेरि ट्राई गर्नु, हजुरले एकचोटि गर्नुभयो भने 100% खुल्छ यो।
यो साना र ठुला क्लाइन्टको कारोबारमा पनि विभेद छ भन्छन् नि।
हजुर हजुर। अनि साना क्लाइन्ट के छ भन्दाखेरि अब 10 लाख 5 लाख या त 20 लाख लिमिट भएको क्लाइन्ट अलिकति धेरै सानो क्लाइन्ट पनि भयो होइन। हुन त अब आफ्नो एमाउन्टले धेरै ठुलो पनि भयो, तर के छ भन्दाखेरि जो ठुला क्लाइन्ट जो हजुरको 10 करोड 5 करोड 20 करोडको बाई सेल गर्छ उनीहरूलाई लिमिटको समस्या कहिले पनि छैन र उनीहरूलाई खासै सेटलमेन्टको पनि समस्या आउँदैन। उहाँहरूलाई के छ भन्दाखेरि अब क्लोजिङ लाग्यो, अब यो क्वार्टर इन्ड भयो, उनीहरूलाई कुनै समस्या आउँदैन। तर जो साना क्लाइन्ट छ, जसरी हजुरको जो 5 लाख 10 लाख 20 लाखको लिमिट इस्तेमाल गर्ने क्लाइन्ट छ, उहाँलाई सधैँ समस्या आउँछ क्लोजिङको अनि क्वार्टर इन्डको के छ भन्दाखेरि टाइममा तपाईँ सेटलमेन्ट गर्नु। जसरी हामीले एउटा कुरा के भन्छौँ भन्दाखेरि ब्रोकरले लिमिट भनेको उहाँले दिएपछि उहाँले लिमिट दिनु भनेको थोरै कमिसनको लोभमा दिने हो, अरू कुनै स्वार्थ कुरा छैन हजुरको। ब्रोकरले लिमिट दिनु भने पूर्ण रूपले आफ्नो कमिसनको आधारले दिने हो। अनि अब उहाँले अब 7 दिनको कि 10 दिनको टाइम दिएर, 5 दिनको टाइम दिएर, 3 दिनको टाइम दिएर दिन्छ। अब जब हजुरले उहाँले लिमिट दिएछ भने ब्रोकर क्लाइन्टले बाई सेल गरिरहेछ भने 5 दिन 7 दिन 10 दिनमा बाई सेल गरिरहेछ भने त्यसलाई क्वार्टर इन्ड भयो त्यहाँ रापसाप गर्नु। किन भन्दाखेरि त्यो त अलिकति ट्र्याप भयो नि त हजुरको हो। त्यो त ठुला लगानीकर्ताको लागि तपाईँले सानालाई ट्र्याप गर्नुभएको छ। किन भन्दाखेरि जसरी हजुरको ब्याङ्कले लोन दिएपछि हामीलाई ब्याङ्कले कुनै धरौटी पेपर लिएर कुनै जग्गा जमिन राखेर हामीलाई लोन दिन्छ, अनि ब्याङ्कले लोन दिएपछि उसले 10% 9% 11% ब्याज लिन्छ आफ्नो हिसाबले, जुन कुन लोन लिन्छ त्यो हिसाबले लिन्छ। अब ब्याङ्कले 9% 10% ब्याज लिन्छ भने के छ भन्दाखेरि उसले बाइदिए कुनै क्लाइन्टलाई 1 करोडको लोन दिएको छ भने उसले पर क्वार्टर पैसा यहाँ हाल अनि फेरि लिएर जा त भन्दैन नि त हजुरको। त्यस्तै हजुरले कुनै व्यक्तिलाई लिमिट दिनु भनेको त लोन सरह त हो नि, लोन सरह हो। हजुरले पनि कुनै न कुनै पेपर राखेर त विश्वासको भरमा दिनुभयो, हजुरलाई धेरै ट्रस्ट लाग्नुभयो दिनुभयो, यत्तिकै पेपर बिना राखेर दिनुभयो, या त के छ भन्दाखेरि हजुरले उसको डिपी राख्नुभयो या त चेक लिनुभयो, त्यो आधारमा तपाईँले लिमिट दिनुभयो। अनि लिमिट दिएपछि के छ भन्दाखेरि यो क्वार्टर इन्डिङ भयो, उसले टाइमली बाइदिए बाई सेल गरिरहेछ भने यो क्वार्टर इन्डिङ भयो, यो भयो त्यो भयो भनेर त्यो ट्र्याप गरेर यो महिना इन्डिङ भयो भनेर ट्र्याप गरेर तपाईँ सेलिङ गराएर के छ भन्दाखेरि यो चाहेर होस् या अनजानेमा होस् तपाईँ ठुलो अपरेटरलाई सजिलो त गर्नुभएको छैन। किन भन्दाखेरि यहाँ यो क्लाइन्ट ट्र्याप हुन्छ अनि त्यसपछि म यो निस्किन्छु भनेर त भन्नु सोच्नु चाहेर अनजानेमा त त्यो गर्नुभएको छैन जहाँसम्म। किनभने त्यसरीमा ट्र्याप हुन्छ हजुरको जस्तो ट्रेडरहरू या जस्तो सानो लगानीकर्ता उसले क्रेडिट खाएछ भने अब त जहाँसम्म नहोला, किनभने यो लिमिट खोलेपछि त त्यस्तो समस्या आउँदैन। किन भन्दाखेरि जब थाहा हुन्छ कि म 2 दिनपछि म आफै लिमिट एक्टिभ गरेर लिन्छु, त्यसपछि त सकेसम्म के छ भन्दाखेरि त्यो क्लाइन्टलाई पनि के छ भन्दाखेरि मैले फोन गर्नु पर्दैन, म आफै लिमिट एक्टिभ गरेर लिन्छु। ब्रोकरले मलाई 10 लाखको लिमिट दिएको छ, म 10 लाख फेरि रिएक्टिभ गरेर लिन्छु। अनि के छ भन्दाखेरि अब भोलि केही कारणले चित्त बुझेन भने त्यो ब्रोकर खाता क्लोज गरेर अन्त्यतिर जाने हो, जहाँ सुविधा दिन्छ त्यहाँ जाने हो।
अब अन्तिममा जाँदा जाँदै सेयर लगानीकर्तालाई केही भन्नु छ तपाईँको?
हजुर, सेयर लगानी सेयर अलिकति धेरै रिस्कको एरिया हो, त्यसलाई अलिक सम्झेर खेल्नुपर्छ र सकेसम्म धेरै जोस्नु हुँदैन जहाँसम्म मेरो अनुमान। अब हुन त मैले त म पनि धेरै कमै जानेको छु, अब यो समुद्र हो, समुद्रमा जतिसुकै जति अध्ययन गरे पनि कमै हो, त्यसले धेरै होस्नु पनि हुँदैन र सकेसम्म अरूको भर धेरै भर पर्नु हुँदैन। सकेसम्म तपाईँ आफ्नै भर पर्नु, आफ्नो भर भयो भने लडिन्छ भने थाहा त हुन्छ नि मैले के कारणले लडेँ भनेर। अर्कोचोटि त्यो गल्ती त गर्नुहुन्न नि हजुरले। मेरो आफ्नो गल्ती मलाई आफै जब एनालाइज हुँदैन तबसम्म तपाईँले सिक्नुहुन्न। त्यसले गर्दाखेरि सकेसम्म आफ्नै भर पर्नु, अरू कसैको पनि कुरा सुनेर फलानुले यति पुर्याइदिन्छ उति पुर्याइदिन्छ भने त्यसको आधारमा गयो भने गाह्रै हुने हो जहाँसम्म।
अब बजार के हुन्छ भन्ने धेरैजनाको प्रश्न छ। फेरि यो बिचमा चाहिँ अब यो बजार अहिले एकदम दुविधायुक्त भयो, लगानी गर्ने कि बेच्ने कि किन्ने कि रोक्ने कि के गर्ने भन्ने एकदम धेरै कन्फ्युजन भएको विषय बिचमा चाहिँ अब बजार बढ्छ चाहिँ कहिले, तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
हजुर हजुर हजुर। बजार त अहिले हजुरको दुईवटा तिनवटा गुड न्युज आयो, हजुरको बजेट पनि आयो, हजुरको गभर्नर पनि आयो, गभर्नर सँगसँगै मौद्रिक नीति पनि आयो। अब तिनवटा चारवटा गुड न्युज आउँदा पनि के छ भन्दाखेरि खासै मार्केटले रिस्पोन्स गरेन। कारण के छ भने त्यो त अब अब भन्न सकिँदैन हजुरको यो एक्चुअली 100% यस्तै हो भनेर भन्न सकिँदैन। तर जहाँसम्म मार्केट हजुरको लगभग लगभग एक वर्षदेखि हजुरको पर्साल गभर्मेन्ट हाम्रो चेन्ज भएपछि मार्केट अलिकति अप गएपछि त्यसपछि डाउनको डाउनै भयो। त्यसले गर्दाखेरि अब यो महिनाभित्रमा अलिकति मार्केट चल्नुपर्ने हो अनुमान हजुरको। अब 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 8-10 दिन मोटामोटी हजुरको 15-20 दिनपछि या त हजुरको लगभग लगभग साउनको पहिलो हप्तामा मौद्रिक नीति पनि आउँदैछ, सायद त्यति बेलासम्म मौद्रिक पनि आउला। अब 2-4 दिन 10 दिन अगाडि पछाडिको छुट्टै कुरा भयो, त्यतिसम्म मौद्रिक नीति आउला। तर त्योभन्दा पहिला पनि अलिकति मार्केट चल्नुपर्ने हो। फेरि मौद्रिक नीतिमा केही अब आउँछ कि आउँदैन भन्न सकिँदैन, दिन्छ भने छैन।
यो बुल चाहिँ कति छिटो देख्न पाइन्छ भन्ने छ फेरि धेरैको।
बुल त सकेसम्म बुल त हजुरको यो 1.5-2 वर्षभित्रमा बुल त अलि मोटामोटी 4500 5000 त जसरी पनि जाला अनुमान, मेरो अनुमान। अब यो हुनसक्छ कि सक्दैन त छुट्टै कुरा हो। 1.5 वर्षभित्रमा पुल जानुपर्ने हो, किन भन्दाखेरि सबै कुरा राम्रो छ, अहिले कुनै ठुलो महामारी छैन। अब होला शान्तिनो अब अलिकति कहीँ युद्ध भइरहेछ भने छुट्टै कुरा हो, त्यो चाहिँ हाम्रो अब देश छिमेकी देश छैन, त्यसले गर्दाखेरि हामीलाई खासै प्रभाव पर्दैन। थोरै अब अलिकति तेल सेलमा प्रभाव पर्न सक्छ, तर त्यस्तो हेभी हाम्रो ठुलो प्रभाव पर्ने हाम्रो नजिक भएन। त्यसले गर्दाखेरि अब हाम्रो सबै कुरा अहिले सबै राम्रो हुँदाखेरि अलिकति मात्र हजुरको मार्केटमा समस्या अलिकति हजुरको अब यो सायद हजुरको यो जुन मेन मेन ठुलाको लागि जुन लोनको समस्या छ नि त्यसको लागि मात्र होला रोकिराखेको छ जस्तो मलाई लाग्छ। जुन हजुरको यो 15 करोडको क्याप छ नि हजुरको व्यक्तिगत लोनतिरको सीमा, त्यसको मात्र समस्याले गर्दाखेरि अलिकति मार्केटले होल्ड गरे हो कि भनेर अनुमान छ मेरो है। यो
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै नमस्ते।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउनुहोला। हामी तपाईँका जिज्ञासा र तपाईँका प्रतिक्रियाका आधारमा कार्यक्रमलाई थप परिष्कृत बनाएर लैजाने प्रयास गर्नेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्ते।